मुरली बजाउने
उनै हुन् कि कन्हैया मोहनी रङ्ग लाउने,
उनै हुन् कि कन्हैया मोहनी रङ्ग लाउने,
कदम डालीमा बसेर मुरली बजाउने, उनै हुन् कि कन्हैया मोहनी रङ्ग लाउने, कदम डालीमा बसेर मुरली बजाउने, उनै हुन् कि कन्हैया मोहनी रङ्ग लाउने, कदम डालीमा बसेर। ए मुरली बजाउने उनै हुन् कि कन्हैया मोहनी रङ्ग लाउने, कदम डालीमा बसेर मुरली बजाउने, उनै हुन् कि कन्हैया मोहनी रङ्ग लाउने, कदम डालीमा बसेर बसेर रे।
बोलो भक्तवत्सल भगवानको। कति राम्रो नाचिरहनु भएको थियो है, भजन सकिहाल्यो, चिन्ता नगर्नु, फेरि आउँछ भजन। बोलो भागवत भगवानको। यस्तो यो पवित्र देवघाट धाममा आएर मनलाई खुसी बनाउँदै छमछम गरेर नाच्न पाउँदा, भगवानको कथा सुन्न पाउँदा, अनि त्यही माथि फेरि दान पनि गरेर जान पाउँदा यो जीवन धन्य हुन्छ। अवश्य पनि सबैको धन्य भएको होला। अघि नै गुरुदेवले भनिसक्नु भएको छ, स्वर्ग जाने भनेको यहीँ हो, जानै पर्दैन। स्वर्ग चाहिँ यहीँ बनाउने हो, आफैले बनाउने हो। यहाँ बनाएको स्वर्ग फेरि लान चाहिँ पाइन्छ, वहाँ पनि जान पाइन्छ। त्यहाँ कस्तो बनाएको छ आफूलाई मनपर्छ कि पर्दैन, कस्तो होला के होला, यहीँ उहाँ आफैले आफू बस्ने ठाउँ बनाएर यहीँ बनाएर अनि उहाँ चाहिँ लान पाइयो। आफूले बनाएको त्यो स्वर्गरूपी स्थान हामीले यो शरीर छोडेर जाँदा फेरि अवश्य पनि आफूले गरेको पुण्य कर्मबाट सृजित स्वर्ग अवश्य पनि मनुष्यले आफ्नो साथमा नै लिएर जान्छ। र यसरी हामीले जीवनमा सत्कर्ममा, धर्म मार्गमा, पुण्य कर्ममा आफ्नो मन लगायौँ भने अवश्य पनि सबैको जीवनमा सन्तोष हुन्छ। जसको मनमा सन्तोष छ, आनन्द छ, त्यसकै जीवनमा स्वर्ग छ। उसको घर घर होइन, स्वर्गमै हो, स्वर्गमै बास बसेको हुन्छ मनुष्य। तसर्थ हामीले यही नै भन्ने गरेका छौँ, जीवनमा स्वर्ग हामीले कतिले देखेको छैनौँ, कोही वर्णन मात्रै सुनिएको छ, शास्त्रमा बताइएको छ। जीवनमा यथार्थ स्वर्ग त हामी आफैले निर्माण गर्ने हो, हाम्रो घर हामीले आफैले बनाउने हो। भले ठेकदारले ठेका लिएर मिस्त्रीहरूले बनाउला, पैसा त हामीले दिने हो नि। आफूलाई कस्तो घर चाहिएको छ त्यस्तै घर हामीले निर्माण गर्ने हो। त्यस्तै प्रकारले हामीलाई कुन प्रकारको स्वर्ग इच्छा छ, वैकुण्ठ इच्छा छ, हाम्रो कामना छ, हाम्रो त्यही अनुसारको हाम्रो कर्म पनि पर्दछ। हामी यदि जीवनलाई आफ्नो सत्मार्गमा, धर्मकर्ममा, पुण्यकर्ममा, सेवा मार्गमा लगाउँछ भने अवश्य पनि स्वर्ग यहीँ छ, कहीँ छैन। अन्त जीवनमा स्वर्ग निर्माण, वैकुण्ठको निर्माण स्वयं मनुष्यले आफ्नो कर्मबाट निर्माण गर्ने हो। यसै भावनाले लिएर हामीले यो पवित्र तीर्थधाममा स्वर्गकै कल्पना, वैकुण्ठकै कल्पना, भक्तहरूको जस्तो भाव हुन्छ त्यही रूपको कल्पना स्वरूप यो भागवत सेवा आश्रम निर्माण गर्न लागिरहेका छौँ, जुन 7 महिनादेखि निरन्तर निर्माण कार्य चलिरहेको छ। यस भागवत सेवा आश्रमको, यो वैकुण्ठ रूपी यो आश्रमको, यो स्वर्ग रूपी आश्रमको एउटा सदस्य बन्नको लागि हाम्रो परमप्रिय भक्त आउनुभएको छ, जो स्वयंले धर्म पुराण पनि लगाइसक्नु भएको छ। यसरी भागवतमय जीवन बिताएर मनुष्यकोटा भरतपुर गौरीगञ्ज सल्यानीबाट मनुष्यकोटा भरतपुर गौरीगञ्ज सौल्यानी 8बाट उहाँले भागवत सेवा आश्रमको आजीवन सदस्य पनि निर्णय गरेर 11,105 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार तालीले उहाँलाई अभिनन्दन गरौँ। जय जय होस्, कल्याण होस्। उहाँले यति मात्र नभएर पहिले पनि 1005 रुपियाँ सहयोग गरिसक्नु भएको छ। उहाँको मनमा आनन्द आएन, चित्त बुझेन, यतिले त हुँदैन, म त घरकै सदस्य बन्छु भनेर उहाँले फेरि 1105 रुपियाँ आएर अहिले समर्पित गर्नुभयो। उहाँको जय जय होस्, कल्याण होस्। पुनः एकपल्ट जोरदार ताली उहाँको लागि, माताको लागि। यसै गरी हुनुहुन्छ स्वर्गीय चिन्तामणि चौलागाई र सुभाष चौलागाईको स्मृतिमा वैकुण्ठको वास होस् भन्दै कामना गर्दै उहाँको परिवार गङ्गा चौलागाई भक्तपुर बोडेबाट छोराछोरीको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै 1010 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको पनि जय जय होस्, कल्याण होस्। तालीले अभिनन्दन गरौँ। कृपया मञ्च पाइदिनु होला उपस्थित हुनुहुन्छ भने। यसै गरी हुनुहुन्छ स्वर्गीय रुद्रप्रसाद चौलागाई र लोकनाथ चौलागाईको स्मृतिमा लक्ष्मी चौलागाईबाट वैकुण्ठको वासको कामना गर्दै छोरी कृतिका चौलागाई विदेशमा उच्च शिक्षा हासिल गर्न गएको सुख शान्ति र समृद्धिको कामना गर्दै उज्जवल भविष्यको कामना गर्नुभएको छ। काभ्रे पलाञ्चोक देउरालीबाट कार्तिक देउराली 7बाट 1010 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय जय होस्, कल्याण होस्। यहाँको जुन मनोकामनाले यहाँ पुण्य प्रदान गर्नुभयो, यहाँले सहयोग प्रदान गर्नुभयो, यहाँको सम्पूर्ण मनोकामना भागवत भगवानले अवश्य पनि पूर्ण गर्नुहुनेछ। यही प्रार्थना हामी सबै गर्दछौँ र सबै दानदाताहरूको पुनः जय जय होस्, कल्याण होस्, मङ्गल होस्। यहाँको जीवनमा भक्तिमय जीवन बनोस्, घरमा सुख शान्ति र समृद्धिको कामना गर्दछौँ। भगवानसित यही प्रार्थना गर्दछौँ। यहाँको सदा सर्वदा जीवन पुण्य कर्ममा अघि बढोस्, सेवा मार्गमा अघि बढोस्। यसै गरी शिव ईश्वरी पोखरेल देवघाट निवासी हुनुहुन्छ।
आमा सबै हामीलाई फेरि कथा सुनाउनुहोस्। उहाँ आमा पनि निरन्तर आजसम्म कथा सुनिरहनु भएको छ, गुरुदेवको कथा अति नै मनपर्छ भनेर अब यहाँ आएर सधैँ निरन्तर कथा सुन्नुहुन्छ। उहाँले पनि 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। आमालाई पनि धेरै धेरै धन्यवाद। अझै भक्ति बढ्दै जाओस्, आमाको देवघाट वास अनन्त वास भगवानको सामिप्यता मिलोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। सबै भक्तको होस्, कल्याण होस्। बोले भागवत भगवानको देवघाट धामको आउनुहोस्, सानो भ्रमण गर्दै पुनः हामी कथामा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको।
धर्म गरी स्वर्गमा काम लाउला, स्वर्गमा काम लाउला, पापले फेरि नर्कमा नाम आउला, तर बेलैमा दान गर। धर्म गरी स्वर्गमा काम लाउला, स्वर्गमा काम लाउला, पापले फेरि नर्कमा नाम आउला। यमलोकबाट यमराजले हेर्दैछन्, यमराजले हेर्दैछन्, चित्रगुप्त खातामा केर्दैछ, तर बेलैमा दान गर। यमराजले हेर्दैछन्, यमराजले हेर्दैछन्, चित्रगुप्त खातामा केर्दैछ, तर बेलैमा दान गर, तर बेलैमा दान गर।
जय हो।
अभिमानी घमण्डी बन्ने, घमण्डी बन्ने, यमराजले सोधेमा के भन्ने, तर बेलैमा दान गर। घमण्डी बन्ने, घमण्डी बन्ने, यमराजले सोधेमा के भन्ने, तर बेलैमा दान गर, तर बेलैमा दान गर।
दिइहाल्छन् सोपारी,
तर बेलैमा दान गर, तर बेलैमा दान गर।
हरि बोल श्री राधे।
दुई हातले दान गरौँ हामीले, दान गरौँ हामीले, हजार हातले दिनेछन् भगवान्ले, तर बेलैमा दान गर, दान गरौँ हामीले, दान गरौँ हामीले।
हजार हातले दिनेछन् भगवान्ले,
तर बेलैमा दान गर, तर बेलैमा दान गर, तर बेलैमा दान गर, तर बेलैमा दान गर।
बोलो भागवत भगवानको, देवघाट धामको, गण्डकी माताको, श्री शालग्राम भगवानको, भक्तवत्सल भगवानको।
जय हो जय जय।
आदरणीय भक्तजनहरू, पुनः दान गर्नुहुने दानवीर दाताहरूको नाम आइसकेको छ। म उहाँहरूको नाम उद्घोषण गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ सम्पूर्ण पितृहरूको स्मृतिमा अम्बर बहादुर खत्री भक्तपुर बोडीबाट आएर 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार ताली उहाँलाई पनि। जय जय होस्, कल्याण होस्। कृपया मञ्चतर्फ आइदिनु होला। यसै गरी हुनुहुन्छ पितृको स्मृतिमा ईश्वरी कार्कीज्यूले काठमाडौँबाट आएर 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। मञ्चतर्फ आइदिनु होला। यसै गरी हुनुहुन्छ अम्बर बहादुर खड्का रामेछाप बेताली गोकुल गङ्गा गाउँपालिकाबाट आएर 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। तालीले अभिनन्दन गर्दै मञ्चतर्फ बोलाउँदछु। यसै गरी हुनुहुन्छ ईश्वरी पोखरेल, उहाँले पनि 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। कृपया भक्तजनहरू मञ्चतर्फ आएर भागवत भगवानको टीका प्रसाद ग्रहण गर्नुहोला र सबैको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। यहाँहरूको सबैको पितृहरूको वैकुण्ठको वासको कामना गर्दै सबैको जय जय होस् भन्न चाहन्छु। यहाँहरूको जीवन आनन्दमय बनोस्, भक्तिमय बनोस्। यसै गरी सत्कार्य र पुण्यकर्ममा यहाँहरूको मन सदा सर्वदा लागिरहोस्। र आउनुहोस् पुनः एकपल्ट छोटो मिठो भजन श्रवण गर्दै सबै भक्तहरूलाई समर्पित गर्दै पुनः हामी कथामा प्रवेश गर्नेछौँ। बोलो भक्त वत्सल भगवानको।
हरे हरे राम भन्देऊ भगवान मनमा छौ कि मन्दिरमा, कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
ए कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
हे कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
ए कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
हे कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
ए कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
हे कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
ए कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
हे कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
ए कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा, भगवान
हे भगवान मन्दिरमा,
कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
हे कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा,
ए कहाँ छौ भगवान मनमा छौ कि मन्दिरमा, मन्दिरमा।
मन्दिरमा।
हरे हरे कर्म गर खाने धर्म गर लैजाने, कर्म गर खाने धर्म गर लैजाने,
ओ कर्म गर खाने धर्म गर लैजाने,
ए कर्म गर खाने धर्म गर लैजाने,
हे कर्म गर खाने धर्म गर लैजाने,
ए कर्म गर खाने धर्म गर लैजाने,
हे कर्म गर खाने धर्म गर लैजाने,
अरे कर्म गर खाने धर्म गर लैजाने,
हो कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने लैजाने। कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने लैजाने। हरे हरे मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो, मेरो मेरो भन्छौँ हामी के नै छ र मेरो। यदि मेरो के छ भने राखै सेरो फेरो धर्म गर लैजाने। कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने लैजाने। कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने लैजाने। हरे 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 राम दान गरेर संसारमा को पो गरी भयो, बाँचुन्जेली नाम चल्यो मरे कीर्ति रह्यो। धर्म गर लैजाने। कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने। कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने। हरे हरे माथि माथि कैलाशमा शिव शङ्कर भोला बेलैमा दान गरिएन भनेदेखि यमराजले उहाँ यमलोकमा दण्ड लिएर बस्नुहुन्छ अनि दान गर्यो भनेर सोध्नुहुन्छ। त्यति बेला के बताउने होला धर्म गर लैजाने। कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने। कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
कर्म गर खाने धर्म गर लैजाने।
भक्तवत्सल भगवानको, भागवत भगवानको कति मिठो भजन गाउनुभयो दाजुले। कर्म गर खाने, धर्म गर लैजाने। गर्नुपर्ने यही हो दुईटा कुरा, अरू केही होइन। अरू त सामान्य कुराहरू हुन्। हेर्नुहोस्, कर्म यस्तो गर्नु पर्यो खान मिल्ने के, खान नमिल्ने त गर्नै भएन। खान मिल्ने कर्म गर्नु पर्यो, अनि त्यो खान मिलेको कर्मले बचेको कर्म चाहिँ धर्ममा लगाउनु पर्यो। धर्म यस्तो गर्नु पर्यो जहाँ चाहिँ लिएर जान पाए।
अब छोडेर जाने धर्म गऱ्यो भने त्यो फाइदा भएन। त्यस कारणले लिएर जाने कर्म गर्नु पर्यो, यस्तो पुण्य गर्नु पर्यो। लिएर जाने कर्म के हो त भन्दाखेरि दान, पुण्य, सेवा, भक्ति, पुण्य यही नै हो। दिनदुखीको सेवा यही नै मनुष्यको धर्म हो, जुन मनुष्यले आफूले गरेको कर्मको प्रभावले पुण्यले मनुष्य साथमा लिएर जान्छ, अरू धन सम्पत्ति दौलत त छोडेर जानुपर्छ। बोलो भक्तवत्सल भगवानको समादरणीय उपस्थित भक्तजनहरू, हामीले पनि यही गर्न खोजेका हौँ।
जय हो।
हामीले पनि धर्म कर्म गरेर भोलि हामी पनि जानुपर्छ, सबै हामी एक दिन छोडेर जाने हो। किन यस्तो कर्म नगरौँ जहाँ कर्म गरेर खान पनि पाइयोस्, धर्म गरेर लान पनि पाइयोस्। कुनै एउटा ठाउँ छ त एउटै ठाउँबाट दुई चिज प्राप्त हुन सकोस्, हो कि होइन? त्यस कारणले यो भागवत सेवा आश्रम ठाउँ बन्न लागेको छ, जहाँ चाहिँ यहाँ आएर मनुष्यले सेवा पनि गर्न सक्छ। भोलि यो होइन कि यहाँ आएर आनन्द मात्रै लिने, अब भोलि घर हो बनाएपछि फोहोर मैला पनि हुन्छ, आएर सेवा पनि गर्ने, झाडु पनि लगाइदिने, फोहोरदेखि टिपेर मिल्काइदिने, एउटा बोरामा हालिदिने, पठाइदिने, विविध यहाँ पनि धर्म कर्म सबै छ। यहाँ कर्म पनि आश्रमको सेवा पनि गर्न पाइयो, पुण्य जुन पुण्य कर्मलाई नै उद्धृत गर्दछ, र धर्म गरेर यहाँ आएर तीर्थमा आएर पुण्य गर्न पाइयो भने, सेवा गर्न पाइयो भने, दिनदुखीलाई चाहिँ आफ्नो केही धनले सेवा गर्न पाइयो भने, यस्तो पवित्र कार्य गर्न पाइयो भने तीर्थमा बसेर घरमा गरेको पुण्य अलि थोरै फल मिल्छ अरे, देवालयमा गरेको पुण्य अलि त्योभन्दा बढी मिल्छ अरे, तीर्थमा गरेको त अझै चाहिँ करोडौँ गुणा पुण्य बढेर जान्छ भनेको छ कि। उही 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ ब्याज लगाए जस्तै हो। धेरै ब्याज पाउने ठाउँमा पो पैसा लगाउने त, थोरै आउने ठाउँमा कहाँ लगाउँछ त? अहिले ब्याङ्कले धेरै ब्याज दिँदैन, मान्छेले लगाउँदै लगाउँदैन, ब्याङ्कमै पैसा हाल्दैन। अहिले त 2 रुपियाँ ब्याज दिने मान्छे कोही आयो भने उसैलाई दिएर पठाउँछन्, हो कि होइन? त पुण्य किन यस्तो कम गर्ने जहाँ चाहिँ हामीलाई थोरै मिलोस्? पुण्य पनि हामीले यस्तो गर्ने कि जहाँबाट हामीलाई धेरै धेरैभन्दा धेरै रूपमा हामीलाई पुण्य पनि प्राप्त होस्। त्यस कारणले आदरणीय भक्तजनहरू, म यहाँहरूलाई यही निवेदन गर्न चाहन्छु, यो पवित्र तीर्थधाममा, यो पुण्य ठाउँमा, यो तीर्थ ठाउँमा आएर गरेको पुण्य करोडौँ यज्ञ गरेको समान फल मनुष्यलाई मिल्दछ। अब करोडौँ कति घरमा गर्ने, एउटा कर्म यहाँ पुण्य क्षेत्रमा आएर गरियो भने, दान गरियो भने अवश्य पनि त्यो करोडौँ यज्ञ गरेको समान पुण्यको फल मनुष्य हामीलाई मिल्न सक्दछ। त्यसकारणले यो भागवत सेवा आश्रम त्यो पुण्य स्थल हो, यो तीर्थ स्थलमा बन्न लागिरहेको यो भागवत सेवा आश्रम जो निर्माणाधीन अवस्थामा छ। हामी अहिले तल्लो फ्लोरमा तल्लो पटमा बसेर हामी कथा श्रवण गरिरहेका छौँ। यो हजुरहरूले देख्नुभयो होला, कतिलाई थाहै छैन होला, हेर्दा फेरि सानो छ, हो कि होइन? सानो देखेका छौँ। यहाँ भित्ता छ, यहाँ दिवालभन्दा उता माटो छ, ठुलो ढिस्को छ, त्यहाँभन्दा माथि फेरि त्यहीभन्दा 2 गुणा बढी चाहिँ फेरि पछाडि छ, ठुलो हल छ, जहाँ चाहिँ 400-500 भक्तहरू अटाउन सक्नुहुन्छ, जसलाई सत्सङ्ग हल भनेर हामीले निर्माण गरेका छौँ। भगवान प्रतिष्ठित हुनुहुन्छ, भगवानको नित्य सेवा पनि हुन्छ, अनि भगवानको समीपमा बसेर भगवानको गुणानुवाद हामीले त्यहाँबाट श्रवण गर्न पाउँदछौँ। अनि बस्ने कहाँ त भन्नु होला, फेरि बस्ने माथि वैकुण्ठमा, वैकुण्ठमा बस्ने, अनि यहाँ तीर्थ नुहाउन आउने, फेरि देवघाट नुहाएर आएर फेरि तल बसेर फेरि वैकुण्ठमा जाने। अनि के सुन्ने त भन्दाखेरि भगवानको कथा सुन्ने। खान त पाइन्छ त, किन नपाउनु? हजुरहरूले दिनुभएको हो, जसले दियो उसलाई नदिउँला त। त्यस कारणले यहाँ सबै बस्न, खान आदि इत्यादि तीर्थ व्रत सबै गर्न पाइन्छ। त्यसै अनुरूप सबैको मनोभावनालाई बुझेर यो पवित्र सङ्कल्प लिएर हाम्रो आदरणीय गुरुदेव माधुर्य कथावाचक श्री बालकृष्ण गुरुदेवको यो पवित्र सङ्कल्प रहेको छ। यसैमा हामीले पनि सबैले आफ्नो आफ्नो तर्फबाट जति सकिन्छ सहयोग हामीले गरेका छौँ। कोही तनले, कोही मनले, धन हुनेले धनले, यस्तो प्रकारले हामीले गरिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ। अहिले कथा सकिएपछि अथवा बिचमा मिल्यो भने अवश्य पनि यहाँहरूले अवलोकन गर्न सक्नुहुनेछ। तल माथि दायाँ बायाँ सबै प्रकारले हेर्न सक्नुहुनेछ। कस्तो चाहिँ बनाउन लाग्नु भएछ त गुरुदेवले? हेर्दा त सानो छ तर यहाँ बहुत ठुलो छ है हजुर। यहाँहरूले हेरेर अनि यहाँहरूको मन कस्तो बन्छ त्यही अनुसारले अवश्य पनि दान गर्नुहोला भन्छु म। त्यसै प्रकारले यस्तै दान गर्ने क्रममा हाम्रा भक्तहरू आउनुभएको छ। नारायण बहादुर तिवारी विजयनगर भरतपुर 16बाट 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जोरदार ताली उहाँलाई।
म मञ्चतर्फ आमन्त्रण गर्दछु नारायण बहादुर तिवारीजी। यसै गरी हुनुहुन्छ विजय आमा समूह भरतपुर 16 विजयनगरबाट 13 जना हुनुहुन्छ। उहाँले 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। जय जय होस् आमा समूहहरूको, जय जय होस्। आमाले नदिए त फेरि छोरछोरीले खानै पाउँदैन होइन। त्यस कारणले आज पहिलोपल्ट मैले यो आमा समूहको मैले सम्मान गर्न पाएँ। अहोभाग्य हाम्री मातृशक्तिहरूको जय जय होस्, कल्याण होस्। उहाँहरू सम्पूर्ण आमा समूह जति पनि हुनुहुन्छ सदस्य, यहाँ उपस्थित भक्तहरू सबै 13 जनालाई म एकमुष्ट रूपमा म अभिनन्दन गर्न चाहन्छु। 1005 रुपियाँ सहयोग प्रदान गर्नुछ। भोलिको दिनमा पनि अवश्य पनि हाम्रो यस भागवत सेवा आश्रमसँग यहाँहरूको सेवाभाव रहनेछ, सहयोग रहनेछ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। र यसै गरी हुनुहुन्छ गणेश प्रसाद आचार्य, उहाँले 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। बुद्धिसागर पौडेल 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। देवी प्रसाद पौडेल गीतानगरबाट हुनुहुन्छ, 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। मेनुका श्रेष्ठ नुवाकोटबाट हुनुहुन्छ, उहाँले पनि 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। गोकर्ण अर्याल खैरेनीबाट हुनुहुन्छ, 5055 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी अर्जुन अर्याल खैरेनीबाटै हुनुहुन्छ, 3050 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। दुर्गादेवी सुवेदी 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने ललिता शर्मा भण्डारीबाट 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी सम्पूर्ण पितृहरूको स्मृतिमा अमरबहादुर खत्रीले 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। पितृहरूको स्मरण गर्दै ईश्वरी कार्कीज्यूले 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी अम्बरबहादुर खड्काजीले 1005 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ भने ईश्वरी पोखरेलजीले 505 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यसै गरी भक्तहरू देवी कुमारी खरेल झापा सुरुङ्गाबाट आएर पनि हामीलाई 500 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। एकपल्ट सबै दानवीर भक्तहरूको लागि सबैले ताली बजाइदिनु होला, प्रेमले भावले सबैको लागि तालीको गर्जनाट सबैले गदगद भएर मुक्त कण्ठले ताली बजाइदिनु होला। बोलो भक्त वत्सल भगवानको सम्पूर्ण दाताहरूको जय जय होस्, कल्याण होस्, मङ्गल होस्। भागवत भगवानको सदा सर्वदा यहाँहरूप्रति आशीर्वाद रहिरहोस्। घरमा सुख होस्, शान्ति होस्, सबैको आयु आरोग्यको कामना, सुस्वास्थ्यको दीर्घायुको कामना, सबैको जीवन भक्तिमय बनोस्, आनन्दमय बनोस्। यहाँहरूको जीवन सदा सर्वदा यसरी तीर्थमा आएर दान पुण्य गर्ने, जहाँ देख्यो धर्म कर्म गर्न मन लाग्ने मन बनोस् र धन पनि बढोस्। अब धनी नभए पनि कसरी सेवा गर्ने भन्नु होला। त्यसकारणले लक्ष्मी माताको पनि कृपा होस् सबै भक्तहरूलाई। भक्तवत्सल भगवानको देवघाट धामको ल आउनुहोस् भक्तहरू सबै एकपल्ट आनन्दले नाच्नुहोस्, फेरि त्यसपछि हामी कथा श्रवण गर्नेछौँ।
जय हो।
ल आउनुहोस्, मिठो भजन।
हरे धान रोपे धानै फल्छ, मकै छ रे मकै। धान रोपे धानै फल्छ, मकै छ रे मकै। दान पुण्य गर्यौँ भने स्वर्ग मिल्छ पक्कै, यही हो मर्दालाई जाने। दान गर दानी, यही हो मर्दालाई जाने।
दान दान गर दानी यही हो मर्दालाई जाने।
दान गर दानी, यही हो मर्दालाई जाने।
ए दान गर दानी यही हो मर्दालाई जाने।
दान गर दानी, यही हो मर्दालाई जाने।
ओ दान गर दानी यही हो मर्दालाई जाने।
दान गर दानी, यही हो मर्दालाई जाने।
ए दान गर दानी यही हो मर्दालाई जाने।
दान गर दानी, यही हो मर्दालाई जाने, लैजाने। दान गर दानी, यही हो मर्दालाई जाने।
ए दान गर दानी यही हो मर्दालाई जाने।
दान गर दानी, यही हो मर्दालाई जाने।
ए दान गर दानी यही हो मर्दालाई जाने।
दान गर दानी, यही हो मर्दालाई जाने, लैजाने। हरे हरे तीर्थ गरे व्रत गरे गए चारै धाम। तीर्थ गरे व्रत गरे गए चारै धाम। चारै धाममा रहेछौ नि तिमी, के हो नि तिम्रो नाम? राम राम भजे तरिन्छ।
अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
ए अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
ए अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
ए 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 अवश्य मरिन्छ राम राम भजे तरिन्छ तरिन्छ। अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
ए अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
ए अवश्य मरिन्छ राम राम भजे तरिन्छ।
अवश्य मरिन्छ राम राम भजे तरिन्छ तरिन्छ हरे।
तरिन्छ।
बोले गोविन्द भगवानको।
जय
समादरणीय श्रद्धालु भक्त सज्जनबिन, हामी यो पावन तीर्थस्थल देवघाट धाममा आयोजना भएको यो सत्सङ्ग कार्यक्रमको आज पाँचौँ दिनमा छौँ र हामीलाई विभिन्न क्षेत्रबाट उपस्थित भएर हामीले लिएको यो उद्देश्य र लक्ष्यलाई परिपूर्ण गर्नको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामीले देखिरहेका छौँ। हामीलाई अत्यन्तै माया गर्नुहुने हाम्रो आदरणीय बुवा, यसै देवघाट टोल विकास संस्थाका अध्यक्ष राधाकृष्ण राधा माधव भगवान राधाकृष्ण मन्दिरका अध्यक्ष आदरणीय बुवा मुकुन्द शरण सिगदेलज्यूको यहाँ गरिमामय उपस्थित छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। बोले भक्तवत्सल भगवानको।
जय।
श्रीमद् भागवतमा भागवतका लक्षणहरूको बारेमा बताउनुभयो। अत्र सर्ग विसर्गस्य स्थानं पोषणमोतया मन्वन्तरे सानुकथा निरोध मुक्तिराशय। भागवतका लक्षणहरूको बारेमा बताउनुभयो। अन्तिममा खोजेको के हो? मुक्ति, के बताउनुभयो। अब श्री सुखदेव स्वामीसँग राजा परीक्षितले प्रश्न गर्नुहुन्छ, भगवान मैले सुनेको थिएँ हजुरको मुखारविन्दबाट भगवान कृष्णले उद्धवजीलाई के अरे विदुरजीलाई जब दुर्योधनको कूट वचनले अत्यन्तै दुखी भएका विदुरलाई भगवान कृष्णले भन्नुभयो, किन यहाँ बसेको त? जहाँ बस्दा सम्मान हुँदैन भने त्यो ठाउँमा नबस्नु, जहाँ जाँदा हजुरको कदर हुँदैन भने त्यो ठाउँमा नबस्नु भन्नुभयो नि। नीतिको कुरा हो। जहाँ हजुर हामीलाई कसैले कदर गर्दैन, हजुर हाम्रो कसैले सम्मान गर्दैन, त्यो ठाउँमा बस्न उपयुक्त हुँदैन भन्छ शास्त्रले। हजुर जस्तो नीतिवाला, मर्मज्ञवाला यस्ता विद्वान मान्छे हस्तिनापुरमा अटाउन सकेन भने किन बस्नु छ हजुर यहाँ? कहाँ जाउँ त प्रभु? भगवानले भन्नुभयो, मैले भनेको मान्ने भए तीर्थाटन जानु, तीर्थ जानु, व्रत गर्नु, पुण्य कर्म गर्नु, भगवानको सेवामा लाग्नु, छोडिदिनु यो सब। कौरवहरूको पक्षमा विदुर धर्मको स्वरूप हुन् हजुर, हो। कौरवहरूको पक्षमा विदुर धर्मका स्वरूप हुन् भने पाण्डवहरूको पक्षमा धर्मराज युधिष्ठिर धर्मको स्वरूप हुन्। दुईटै धर्मका स्वरूप हुन्, विदुर र युधिष्ठिर। तर युधिष्ठिर नीति नियम सम्मतका थिए, त्यही भएर विजय प्राप्त गरे। विदुर के गर्नु बिचरा, उनी त धर्मात्मी थिए, धर्मका स्वरूप थिए। कौरवहरूको कारणले गर्दा विदुरको नीति त्यहाँ चल्न सकेन हजुर। त्यस्ता ज्ञानीको कदर भएन, त्यस्ता विद्वानको कदर भएन। महाभारतमा यदा तु राजा ससुतान साधुन् पुष्णान्न धर्मेन विनष्ट दृष्टि भ्रातुर्यविष्ट श्रुतान विबन्धुन् प्रवेश्य लाक्ष भवने ददाह। हजुर हामी आमा विचार गरौँ, जुन घरमा घरको मूली मान्छेले भनेको कुरा घरका परिवारले मान्न छोडे, अब विचार गर्नुहोस् घरमा अब शान्ति हुँदैन भन्नुभयो नि। एकदम मननीय कुरा हो। घरका मूली मान्छेको कदर हुँदैन, घरमा मूली मान्छे भनेको कसैले मान्दैन भनेदेखि सम्झनुहोस् अब घरमा कुनै विनाशको आगमन हुँदैछ। घरमुलीले भनेको मान्न छोडे, घरमुलीको कदर छैन, घरमुलीले दिएको निर्देशन कसैले मान्दैन। सम्झनुहोस्, अब यो घर राम्रोसँग धेरै दिन चल्दैन हजुर, केही खटपट भइहाल्छ अब हो। जहाँ विदुर जस्ता नीतिवाला, विदुर जस्ता ज्ञानीले यति राम्रो ज्ञान बताउनु भयो, तैपनि विदुरको ज्ञान दुर्योधनलाई ठिक लागेन। फलस्वरूप महाभारतको युद्ध, महाभारतले निम्ताएको विनाश, विनाशै निम्ताइदियो त। अनि भगवान कृष्णले विदुरजीलाई भन्नुभयो, हजुर तीर्थाटनको लागि जानु भनेर तीर्थाटन पठाउनु भयो। विदुर नाम गरेका राजा भगवान कृष्णको आज्ञाले भारतवर्षमा भएका सारा तीर्थको भ्रमण गर्दै गर्दै जानुभयो। सारा तीर्थ भ्रमण गर्दै गर्दै जानुभयो। त्यही बेलामा भगवान कृष्णले दाजु बलरामलाई भन्नुभयो, दादा म पनि तीर्थ जान्छु भन्नुभयो। आफू पनि तीर्थ जाने इच्छा गर्नुभयो। बलरामले भन्नुभयो, भाइ के भनेको यस्तो, दाजु घर हुँदा हुँदै भाइले तीर्थ जाने होइन, म तीर्थ जान्छु भन्नुभयो। विदुरजी तीर्थ पठाउनु भयो भगवान कृष्णले। दाजु बलराम पनि तीर्थको लागि जानुभयो। त्यही बेलामा भगवानले महाभारतको युद्ध रच्नुभयो। महाभारतको युद्ध रच्नुभयो, सारा कौरवहरूको भगवानले विनाश गरिदिनु भयो। महाभारतको युद्ध भएको 6 महिनापछि भगवान कृष्णले पनि धराभूमिलाई छोडेर जाने विचार गर्नुभयो। र भगवान कृष्णले जब प्रभास नाम गरेको क्षेत्रमा आफ्नो 56 कोटी यदुवंशी पठाउनु भयो, एक आपसमा मदिरा पान गरेर 56 कोटी यदुवंशीको विनाश, स्वयं भगवान पनि स्वधाम जब सवारी हुनुभयो, भगवान कृष्णको स्वधाम गमन पश्चात अत्यन्तै दुखी भएका विदुर जब कृष्णले पठाउनु भएको थियो तीर्थाटनको लागि, त्यति नै बेला उद्धवजी पनि भगवानको विरहमा बद्रिका आश्रममा जान आउँदै हुनुहुन्थ्यो। त्यही बेलामा विदुर नाम गरेका राजा घुम्दै घुम्दै जब वृन्दावन नाम गरेको धाममा पुग्नुभयो, विदुरजी सारा भारतवर्षको तीर्थको भ्रमण गर्दै गर्दै विदुर जब वृन्दावनमा पुग्नुभयो, भगवान कृष्णले खेलेको, डुलेको, नाचेको, गाई चराएको पावन पवित्र भूमि वृन्दावन, भगवान कृष्णका बाललीलाहरूले स्मरण गर्दै विदुरजीले खुब सम्झनुभयो भगवान कृष्णलाई। त्यति नै बेला कृष्ण विरहमा रुँदै रुँदै आएका उद्धवजीलाई श्रीधाम वृन्दावनमा विदुरजीले भेट्नुभयो, सोध्नुभयो, एक आपसमा अङ्कमाल गरे, अँगालो हाले र अनि सोध्न लागे कि विदुरजीले सोध्नुभयो उद्धवजीलाई, हे विदुर, के उद्धव, जुन कृष्णले मलाई सारा तीर्थको भ्रमण गर्नु भनेर पठाउनु भयो, तीर्थाटनको लागि भनेर पठाउनु भयो, आज तिनै कृष्ण वृन्दावनमा आउँदा मैले देखिनँ, कहाँ हुनुहुन्छ होला? भगवान कृष्णलाई कस्तो होला? भगवान कृष्ण आरामै हुनुहुन्छ कि हुनुहुन्न होला? के छ भगवानको बारेमा? जब विदुरजीले सुन्नुभयो, जब उद्धवका साथमा विदुरजीले सुन्नुभयो, विदुरलाई उद्धवले भन्नुभयो, हे विदुर, हजुरले जुन कृष्णको बारेमा सुन्नुभएको छ, हजुरले जुन कृष्णको बारेमा भन्नुभएको छ, ती कृष्णरूपी सूर्य हाम्रो जीवनबाट अस्ताएर जानुभयो, अब कृष्ण हुनुहुन्न। जब विदुरले उद्धवको मुखारविन्दबाट कृष्ण हुनुहुन्न भन्ने ज्ञान सुन्नुभयो, आँखाभरि आँसु बनाउनु भयो, हाली अँगालो विदुर उद्धवलाई अँगालो हाली बक्सनुभयो। विदुरजीका आँखाबाट आँसुका धारा खसे। विदुरजीको यो करुणामय अवस्थालाई देख्दा उद्धवका पनि नयनहरू रसाए। विदुरजीले हात जोड्नुभयो, मैले के सुनेको यो हो, भगवान कृष्ण हुनुहुन्न? उद्धवजीले भन्नुभयो, हे विदुर, हजुरले जुन कृष्णको बारेमा सोध्नु भएको छ, अब उहाँ कृष्ण हुनुहुन्न। भगवान कृष्णले 56 कोटी यदुवंशीको विनाश गराएर भगवान पनि स्वधाम जानुभयो। सुन्ने बित्तिकै उद्धवजी मूर्छा पर्नुभयो, विदुरजी मूर्छा पर्नुभयो, सम्झनुभयो कति दयालु हुनुहुन्थ्यो, कति कृपालु हुनुहुन्थ्यो भगवान कृष्ण। हस्तिनापुरमा शान्तिको दूत बनेर आउँदा दुर्योधनको घरको भोजन छोडेर मेरो घरमा गएर केराको बोक्रा खानेवाला कृष्ण संसारमा कति दयालु, यति दयालु हुनुहुन्थ्यो। त्यही भएर मान्छेले भोजन नि हजुर भोक लागेर मात्र खाँदैन है, मलाई भोक लागेको छ खान्छु होइन, भोकले मात्र भोजन खाने होइन मान्छेले। प्रेम भएन भने त्यो भोजनमा भोग भए पनि भोजनमा स्वादिष्ट हुँदैन भन्नुभयो नि। पेटमा भोग भए पनि यदि दिनीमा प्रेम भएन भने, श्रद्धा भएन भने हजुर हामीले खाने भोजनमा त्यो मिठास प्राप्त हुँदैन। भले भोकले त खाइएला खाना, तर दिनीमा श्रद्धा हुनुपर्छ, दिनीमा आस्था हुनुपर्छ। भोजन दिनीमा प्रेम भयो भनेदेखि नमिठो भयो भने पनि त्यो भोजन मिठो हुन्छ। विदुरका घरमा भगवान कृष्ण जानुभयो, विदुरले प्रेमले भगवान कृष्णलाई अर्पण गर्नुभयो। केराको बोक्रामा पनि ब्रह्मानन्दको अनुभूति प्राप्त गर्नुभयो। तर दुर्योधनका घरमा भगवान जाँदा दुर्योधनले 84 व्यञ्जन तयार गर्यो, तर भगवानले भोजन छोडिदिनु भयो। दुर्योधनको घरको 84 व्यञ्जन भोजन छोडेर जब भगवान कृष्ण विदुर कहाँ जान लाग्नुभयो, दुर्योधनले भन्यो, कहाँ जान्छौ मित्र, तिमी कहाँ जान्छौ भोजन गर्नलाई? तिमी आउने खुसीले मेरा घरमा 84 व्यञ्जन बनेको छ, तिमी चाहिँ अन्त्य भोजन गर्न जाने? भगवानले भन्नुभयो, मित्र के गर्छौ, तिम्रा घरमा भोजन छ, मलाई भोक छैन, विदुरका घरमा भोजन छैन, मलाई भोक छ। जहाँ जहाँ भोजन छ मलाई भोक लागेको छैन, जहाँ जाँदा भोजन छैन त्यहाँ जाँदा मलाई भोक लाग्छ। यस्तै त छ संसार के घरको। तिम्रो घरको यो 84 व्यञ्जनमा मलाई त्यति इच्छा लागेको छैन, किनभने तिमीले मलाई भोजन गराउँदैछौ, कृष्णले मलाई पछि केही दिन्छ कि भनेर। विदुरले मलाई भोजन गराउँदैछन्, कृष्णले मलाई केही दिन्छन् कि भनेर होइन, कृष्णले मलाई दर्शन दिन्छन् कि भनेर। एउटा दर्शनको अभिलाषा छ, एउटामा सहयोगको अभिलाषा छ। सहयोग माग्नेले के गर्छ? यसलाई खुसी गराउन पाएदेखि धेरै दिन्छ भन्छ। तिमीले मलाई मिठो मिठो खुवाएर मसँग सहयोग लिँदैछौ, मलाई मिठो खुवाउनु पर्दैन मित्र, तिमी आऊ कुनै दिन, सहयोग म तिमीलाई अवश्य दिन्छु, जे माग्छौ त्यही सहयोग दिन्छु। तर भोजनको लोभले म तिमीलाई सहयोग गर्दिनँ, भोजनको लोभले म तिमी कहाँ कुनै सहयोग गर्दिनँ। अगर तिमी आयो भने माग्नको लागि जे माग्छौ त्यो सहयोग म गर्छु। त्यति भनेर कृष्ण फर्कनुभयो। अब विदुरका घरमा खानेकुरा छैन, खाना आउनुभयो कृष्ण। जसका घरमा खानेकुरा छैन खाना आउनुभयो कृष्ण। जसका घरमा खानेकुरा जति खाने तृप्त छ, खानुहुन्न कृष्ण। विदुरजीले भन्नुभयो आफ्नो पत्नीलाई, सुनौ, भगवान कृष्णले बिहान दुर्योधनका जाने बेलामा इसाराले भन्नुभएको छ, काका खाना बनाएर राख्नु है भोजन, म खाना आउँछु भन्नुभएको छ। के खुवाउने त देवी, घर केही छैन, एक काइँ हो केराको हातो रहेछ, ल्याएर राखिदिनु भयो। सुन, यो केरा राख्दै गर, यदि कृष्ण आइहालेर भोक लाग्यो भने यो खुवाउनु होइन, कृष्ण आएनन् भने अनि म कृष्ण नआउन्जेलको लागि केही लिएर आउँछु है, कृष्णलाई मनपर्ने दही माखन मिश्री लिएर आउँछु, तिमीले तयार गरेर बस्दै गर्नु, कृष्णलाई एकछिन राख्दै गर्नु है भन्नुभयो। भगवान कृष्ण त्यही बेलामा आउनुभयो। कृष्ण आउने खुसीले विदुरकी पत्नी यति प्रसन्न, यति प्रसन्न, कृष्ण कतिखेर आउनुहुन्छ होइन? विदुरकी पत्नीले सोध्नुभयो, अब कृष्ण आउनुभयो भने यो दिन्छु होइन, कतिखेर आउनुहुन्छ होइन के? ट्याक्क भित्र गएर बस्नुभयो, आँखा चिम्म गर्नुभयो र कृष्ण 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 भन्न लाग्नुभयो। आनन्दले यति खुसी सोच्नुभयो कि आज म जस्ता गरिबका घरमा, हामी जस्ताका घरमा पनि भगवान कृष्णको आगमन धन्य छ बा। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, आज हामी यो दिव्य भागवत सेवा आश्रम निर्माण गर्ने उद्देश्यले यसलाई परिपूर्ण गर्नका निमित्त आयोजना गरेको सत्सङ्ग कार्यक्रममा हाम्रो अत्यन्तै प्यारो मान्छे, अत्यन्तै अहिलेका अत्यन्तै सामाजिक धार्मिक व्यक्तित्व हाम्रो भान्जा बाबु अर्जुन सापकोटा यहाँ उपस्थित हुनुभएको छ, गरिमामा उपस्थित छ। उहाँलाई जोरदार तालीले सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। अर्जुन बाबुलाई आइदिनु हार्दिक अनुरोध गर्दछु। राधे श्याम। अत्यन्तै सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व अर्जुन सापकोटा, यहाँले जुन अहिले समाजमा एउटा सामाजिक क्षेत्रमा यहाँको जुन उन्नति प्रगति छ, यसको लागि धेरै धेरै शुभ आशीर्वाद छ। सामाजिक तथा धार्मिक व्यक्तित्व हुनुहुन्छ उहाँ अर्जुन सापकोटाज्यू। हजुरहरूले देख्नु भएको छ हाम्रो हेमलाल कणेल, के अरे हेमलाल भण्डारी, यसै गरी नाम लिनुभयो, आउनुभयो हेमलाल भण्डारी, आहा क्या गजब, हेमलाल भण्डारीज्यू आउनुभयो। यसै गरी अर्जुन भूषालज्यू, जसले धेरै दुखीहरूको सेवा गर्नुभएको छ, धेरै दुखीहरूको मलमपट्टि लगाउनु भएको छ, धेरै दुखीहरूलाई उहाँले खुसी प्रदान गर्नुभएको छ, बिछोडिएकाहरूलाई मिलन गराउनु भएको छ। यस्ता होनहार हाम्रो चितवनका यस्ता व्यक्तित्व अर्जुन भूषाल, हेमलाल भण्डारी, अर्जुन सापकोटा, यहाँहरू अत्यन्तै धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, यस्ता धार्मिक तथा सामाजिक व्यक्तित्वहरू आज हामीले हेर्नुहोस् त, हामी यति भाग्यमानी छौँ नि, हामी यति भाग्यमानी कि हामीले बोलाउनै परेन, नबोलाइकन आउने मान्छे अन्त कहाँ पाइन्छ, कहीँ पाइन्छ? हेर्नुहोस् त। र हामीले उहाँहरूलाई मात्रै होइन, हामीले कसैलाई पनि बोलाएका छैनौँ, दुःख नमान्नु होला, हामीले कसैलाई बोलाएका होइनौँ, नबोलाइकन पनि यहाँ यसरी आइदिनु भएको छ, यति खुसी लागेको छ अर्जुनजी। यसै गरी हाम्रो हेमलाल भण्डारी, अर्जुन सापकोटा हाम्रो पुरानो दोस्ती पनि हो। मैले सोचेको छु यो आश्रम बनेपछि म एकचोटि आश्रममाथि नै बोलाउँछु भनेर अहिले नबोलाएको, बोल्नुभयो नि होइन? म भाग्यमानी छु नि त यसमा चाहिँ, होइन? होइन, म यति भाग्यमानी छु, म आश्रम निर्माण गर्दैछु, यो जब निर्माण हुन्छ त्यसपछि अवश्य म यो सानो सत्सङ्गको लागि यो कार्यक्रम गर्न बसेको भएर मैले देखेको थिएँ, मलाई लागेको थियो पक्कै हजुरहरू आउनुहुन्थ्यो, किनभने हेमलालजी हजुर हाम्रो सम्बन्ध, यसै गरी अर्जुनजी, अर्जुन बाबु हाम्रो सम्बन्ध यति गाढा प्रेम छ, उहाँहरू जाँदै गरेको मैले देख्दा मेरो मनले कल्पिसकेको थियो पक्कै आउनुहुन्छ, आउनुभयो, खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ। म अर्जुनजीलाई दुई शब्द राखिदिनु हार्दिक अनुरोध गर्दछु। राधे राधे।
धन्यवाद आदरणीय गुरुदेव, उहाँ जस्तो असल त्यागी समर्पित एउटा अभियानमा आफूलाई जीवन्त सुम्पिन सक्ने, सायद जोकैमा रहन्न, गुरु बन्न पनि खोज्नेहरू धेरै छन्। कोही 2 वर्षमै हराउँछन्, कोही 3 वर्षमै हराउँछन्, कोही 4 वर्षमै हराउँछन्, कोही कोही नाम निशानै नमेटिने गरी हराउँछन्। तर गुरुदेवको लामो त्याग, लामो तपस्या छ। एकचोटि जोरदार तालीले आदरणीय गुरुदेवलाई सम्मान गर्न आग्रह गरेँ। हामी यस्ता विशिष्ट व्यक्तित्वहरूको छेउमा पर्न पाउँदा गर्व महसुस गर्छौँ। हामी धेरै ठाउँमा बोलाएर पुग्दैनौँ, नबोलाइकन पुग्छौँ, उहाँहरूलाई स्पर्श गर्छौँ, उहाँहरूलाई छुन्छौँ, अनि थोरै उहाँहरूभित्रको त्यो बाणी, त्यो शक्तिलाई पनि आफूतिर तान्ने प्रयत्न गर्छौँ। म पनि उहाँ जस्तै बन्न पाऊँ, सिकौँ भन्ने हो। हामी सिक्न आएका छौँ गुरुदेव। आदरणीय हेमलाललाई, आदरणीय अर्जुन सापकोटालाई म हजुरसँग सिक्न आएका हुँ। र उपस्थित सबै सम्मानित व्यक्तित्वहरू, आमाहरू, दिदीहरू, दाईहरू, भाइ बहिनीहरू, उहाँहरू यो वाद्यवादनको टिम निकै रमाइलो टिम छ। बेला बेला।
हुने गर्छ। उहाँहरू सबैलाई एकमुष्ट रूपमा नमस्कार स्वीकार्न आग्रह गरेँ। माघ महिना विशेष महिना छ, विशेष भूमि पनि हो देवघाट। हामी माघ 1 गते मात्रै आइराख्थ्यौँ, अहिले उता महामहोत्सवले महिना दिनसम्मको एउटा माहौल सिर्जना भएको छ। तर गुरुदेवले यो गरिराख्नुहुन्छ, नियमित रूपमा हुने उहाँको कर्म पनि हो। त्यसमा दुःख दिनै चाहनुहुन्न, एक गुरु अलिअलि त दुःख हामीलाई पनि दिनुहोस्। हामी हजुरको यो अभियानमा साथ दिन चाहन्छौँ, सके गर्छौँ, नसके मनबाट शुभभाव राख्छौँ। सामाजिक सञ्जालमा धेरै मान्छेहरूले अहिले हामीलाई निहाल्ने गर्नुहुन्छ, त्यहाँसम्म हजुरको विचार पुर्याउँछौँ, हजुरको कर्म पुर्याउँछौँ, भन्छौँ हल्ला गर्न हुन्न रे, त मनदेखि गरिने हो भनेर भन्नुहुन्छ। गुरुदेवको त्यो आफ्नो पनि विचार होला, तर अब थोर थोरै सबैसम्म पुर्याउने जिम्मा हामीलाई दिन पनि आग्रह गऱ्यौँ। त्यो भयो भने अलिकति हलुङ्गो हुन्थ्यो कि यो लोड कति बोक्या, अलिअलि हामीलाई पनि जिम्मा लाउन आग्रह गरेँ।
राधेश्याम,
यति मात्रै हो। जति आउनु भएको छ, आउनु भएकाहरूलाई धन्यवाद, जति आएर जानुभयो उहाँहरूलाई धन्यवाद, जति आउँदै हुनुहुन्छ उहाँहरूलाई मनैदेखि स्वागत। आउँ कर्म गरौँ। एक चिजले मात्रै हामी बाँच्न सक्छौँ, असल कर्मले। जीवन्त रहने कुनै चिज हो कर्म। काम असल गरौँ। जीवनको सुन्दरता, जीवनको ब्युटी, सुन्दरता केही चिज हो भने कर्म हो। त्यसकारण कर्म असल गरौँ। कर्म असल गर्नेहरू मरणपछि पनि बाँचिरहन्छन्, कर्म असल नगर्नेहरू यही जीवन्तमै हराएर जान्छन्। त्यसकारण यो असल कर्म जुन गुरुदेवबाट भइराखेको छ, यो सधैँ उचाइमा पुग्न सकोस्। धेरै चिरपरिचित व्यक्तित्व, शालीन गुरुदेव, इमान्दार गुरुदेव, सज्जन गुरुदेव, कुनैमा लोभ छैन, मोह छैन, कुनै अनावश्यक रूपमा यो भन्ने पनि छैन। सामान्य जीवनशैलीका यस्ता मूर्धन्य व्यक्तित्वले आँटेका हरेक सपनाहरू पुरा हुन सकोस्। मेरो तर्फबाट, आदरणीय एमलाल दाईको तर्फबाट, आदरणीय अर्जुन दाईको तर्फबाट शुभकामना। किनकि हामी तिनजनाको तर्फबाट मलाई बोल्न लगाए जस्तो छ, दाईहरूले बोल्ने भए ठिक छ, फेरि केही भएन। अहिले त्यसै सुनेको थिएँ। तिनैजनाको तर्फबाट शुभभाव राखेँ। हामीले पनि सहयोग गर्ने मौका पाऊँ, त्यो ठाउँ पाऊँ। दामका हिसाबले 5-10 हजार रुपियाँ दिउँला, तर त्यो 5-10 हजार भन्दा पनि धेरै जिम्मेवारी लिएर साथ दिन पाइयोस् भन्ने छ। अहिले मैले 5 हजार 10 हजार बोलेर हिँडौँला, तर त्यतिमा मात्र होइन। हामीले कहीँ आफ्नो पनि उपस्थिति राखेर गुरुदेवको अभियानमा पछाडि हिँड्ने मन छ। हामी जहाँका गुरुहरूलाई पनि सपोर्ट गर्छौँ, असलहरूलाई सपोर्ट गर्छौँ, गलतहरूलाई खबरदारी गर्छौँ। यो हाम्रो यात्रा हो। त्यसकारण यो गुरुदेवको सपना पुरा होस्, सफल बनाऊ। बालकृष्ण गुरुदेव तपाईँको छोरा हो, तपाईँको भाइ हो, आफ्नै सन्तान सम्झिनुहोस्, आफ्नै मान्छे सम्झिदिनुहोस्। यति भन्न चाहेँ। सबैको जय होस्, नेपाल नेपालीको जय होस्। नमस्कार।
राधेश्याम, धेरै धेरै धन्यवाद। कति मिठो आफ्ना भनाइहरू राखिदिनु भयो अर्जुन भूषाल। स्वयं आफैमा एउटा यस्तो व्यक्तित्व जसले हरेक दिन दुखीहरूको आँसु पुछ्न सफल हुनुहुन्छ। मैले अघि भनिसकेको छु, त्यस्ता व्यक्तित्व उहाँ जो बिछोडिएकालाई मिलन गराउन सक्नुहुन्छ, जो टाढिएका आफन्तहरूलाई आफन्तसँग जोडाउन सक्नुहुन्छ, यस्ता सामाजिक धार्मिक व्यक्तित्व यो भूमिले पाएको छ, हाम्रो चितवन भूमिले पाएको छ। यसमा हामीले गौरव गर्नुपर्छ। हामी उहाँको नामले पनि हामीलाई गौरव लाग्छ। हामी त्यस्ता गौरव गर्न योग्य व्यक्तित्व छौँ। आज यहाँ उपस्थित हुनुभएको छ अर्जुन भूषाल। यसै गरी कुरै नगरौँ, हेमलाल भण्डारी, अर्जुन सापकोटा, हितचित्त पवित्र, हितचित्त पवित्र, हितचित्त पवित्र, ब्रह्मा विष्णु, चितवनका ब्रह्मा विष्णु महेश भन्नुभयो। चितवनका होनहार व्यक्तित्वहरू, अर्का यस्तै एउटा होनहार व्यक्तित्व हुनुहुन्थ्यो चितवनमा, भर्खरै हामीले गुमाउनु परेको छ, रमेश गैरेज्यू। मसँग धेरै आत्मीयता थियो उहाँसँग। मात्र मैले हाम्रो अर्जुन भूषालज्यूले एउटा फेसबुकमा राख्नु भएको रहेछ, यो नभइदिए हुन्थ्यो, यस्तै के थियो, बडा के होला भन्ने लागेको थियो। पछि थाहा भयो हाम्रो आदरणीय रमेश गैरेज्यूको निधन भएको रहेछ। बडा हामी त्यति बेला यही कार्यक्रमकै तयारीमा यहीँ थियौँ, अत्यन्तै दुःख लाग्यो। यस्ता एउटा सामाजिक व्यक्तित्व, एउटा युवा जुझारु व्यक्तित्वलाई हामीले चाँडै गुमाउन पुग्यौँ, गुमायौँ, अत्यन्तै हामीलाई दुःख लागेको छ। र पनि अब यो संसारमा जन्मेपछिको नियत हो, यो भोग्नै पर्ने। हाम्रो ब्रह्मा विष्णु महेश यी त्रिमूर्तिहरूलाई सदा सर्वदा यस्तै देख्न पाइयोस् भन्दै के छ अर्जुन बाबु, एउटा भजन गाउने हो कि?
हरिओम। बोल भक्त वत्सल भगवान को, राधा कृष्ण भगवान को। श्रद्धेय व्यासासीन परम वन्दनीय परम पूजनीय बालकृष्ण अर्याल गुरुदेवको चरण कमलमा दण्डवत गर्न चाहन्छु। आज यो पुण्यभूमि।
देवघाट भन्न साथ एउटा पुण्यभूमि हो, तीर्थस्थलको रूपमा लिन्छौँ। यो भूमिमा हामीले पनि स्पर्श गर्न पाउँदा हामी धन्य भएका छौँ। त्यसैमाथि अझ बालकृष्ण गुरुको आश्रममा आउने इच्छा थियो, धेरै सुनेका पनि थियौँ, जाने जाने भन्दाखेरि नमिल्दो रहेछ। आज भगवानको कृपा होला सायद, आज जानुपर्छ भनेर भगवानले अराउनु भयो अनि आज यो ठाउँमा आइरहेको छु। यो देख्दाखेरि एकदमै अत्यन्तै खुसी लागेको छ। अब अघि अर्जुनजीले भन्नुभयो हामीलाई पनि केही भाग दिए हुन्थ्यो, सेवा गर्ने मौका दिए हुन्थ्यो भन्नुहुन्थ्यो। अब अर्जुनजी त बोल्नमा त्यस्तै हुनुहुन्छ, यमलाल दाजु पनि त्यस्तै हुनुहुन्छ, म त धेरै बोल्न पनि जान्दिनँ। तर पनि यहाँ एउटा भवन बन्दैछ, मेरो पनि एउटा पुष्पगुच्छा प्लास्टर बाँकी रहेछ, 25 बोरा सिमेन्टी मेरो हार्डवेयर भएको हुनाले, म यही रड सिमेन्टीको व्यापार गर्ने भएको हुनाले मेरो तर्फबाट स्वैच्छिक तरिकाले मेरो मनले यहाँ आउन साथ कल्पियो 25 बोरा सिमेन्टी। अब आगामी दिनमा के के गर्न सक्छु म गर्नेछु, गुरुदेवको आज्ञा भयो भने। यतिखेर म 25 बोरा सिमेन्टी प्लास्टरको लागि म पठाइदिनेछु। गुरुदेव कतिखेर चाहिन्छ हजुरले भनिदिनु होला, म मेरो एकदमै यसलाई पुष्पगुच्छा मानिदिनु होला। राधे राधे, जय होस्। यो धन सम्पत्ति के नै छ र आखिर छोडेर जाने हो। जतिन्जेल यो संसारमा रहन्छौँ एउटा राम्रो कर्म गर्नुपर्छ। गीतामा पनि कर्मण्येवाधिकारास्ते मा फलेषु कदाचन, राम्रो कर्म गर्दै गइसकेपछि राम्रै फल पाइन्छ भन्ने आश गर्छौँ, त्यसैलाई विश्वास गर्छौँ। यो हे नाश हुन्छ तन दिनेश बलम्बाकी गुरु, नाश हुन्छ धन, श्री कृष्ण नै संसारमा विनाशी छ।